अफ सेन्ट्रल स्टेट नाम नै एकदमै भारी छ नि हैन? कलेज अफ सेन्ट्रल स्टेट रे क्या। म कुन कलेजमा पढे थाहा छ?
थाहा छैन।
काष्ठमण्डप। होटलको नाम जस्तो लाग्दैन?
लाग्छ।
अहिले नै गर्लफ्रेन्ड लिएर जाउँ जस्तो लाग्छ मलाई त। तर कलेजको नाम खत्रै रहेछ हैन?
ओ यस।
मलाई मन पर्यो।
मान्छे नि खतरै छ।
ल, कलेजको नाम मलाई मन पर्यो।
हामीले तपाईँ हामीलाई मन पर्यो।
तर यो कलेजहरू छ नि, तपाईँ ओरिएन्टेसन प्रोग्राममा जानुस् हैन, ओरिएन्टेसन प्रोग्राममा चाहिँ एउटा यस्तो स्टुडेन्ट हुन्छ हैन, जसले चाहिँ कलेजको बारेमा चाहिँ पुरै भाषण दिन्छ क्या, कलेज चाहिँ खत्रै हो, यो कलेजको औकात यति ठुलो छ कि भनेर देखाइदिन्छ क्या उसले, पुरै देखाइदिन्छ।
नाम मन परेर आएको म त।
यहाँ कोही छ त्यस्तो?
नो।
म काष्ठमण्डप पढ्दा पनि एउटाले पुरै कलेजको औकात देखाइदियो क्या। म तल बसेर सोचिरहेको छु, कलेजको औकात ठुलो भएर म कलेज पढ्न आएको होइन के त्यो कलेज, म आफ्नो औकात हेरेर चाहिँ त्यो कलेज पढ्न गएको।
लगाइहाल्यो।
अब मैले कमेडी च्याम्पियन जितेँ, तपाईँहरूलाई थाहा छ होइन? पत्रकारहरूले जहिले पनि एउटै प्रश्न सोध्ने क्या, जहिले पनि कमेडी च्याम्पियन जित्दाखेरि तपाईँलाई कस्तो महसुस भयो, जतिखेर नि कस्तो महसुस भयो अरे क्या। एउटा ऋषि धमला चिन्नुहुन्छ नि, जनता जान्न चाहन्छन् कमेडी च्याम्पियन जित्दा तपाईँलाई कस्तो महसुस भयो अरे। मैले भने मलाई हार्ट एट्याक नै आयो, मलाई अस्पताल पुर्याइयो, 7 दिनपछि होस आयो, 7 दिनपछि डाक्टरले आएर भन्यो बधाई छ तपाईँले ड्याटसन पाउनुभयो। पछि थाहा भयो ड्याटसन भने गाडी पो रहेछ। जतिखेर नि त्यही प्रश्न सोध्ने। अहिले कमेडी च्याम्पियन सिजन 2 चलिरहेछ, तपाईँहरूलाई थाहा छ कि नै? सिजन 2 अहिले पनि त्यही प्रश्न, पत्रकारहरूसँग इन्टरभ्यू दियो, कमेडी च्याम्पियन जित्दा कस्तो महसुस भयो? यो त कस्तो भयो भन्दाखेरि मैले बिहे गरेँ, बच्चा जन्माएँ, छिमेकी आएर सोधिरहेको छ सुहागरातमा कस्तो महसुस भयो? अचम्म लाग्छ मलाई होइन, अचम्मै छ नि। अनि मान्छेलाई लाग्दो रहेछ होइन, कमेडियनहरूले चाहिँ जहाँ पाए त्यहीँ जोक सुनाउँछ जस्तो लाग्दो रहेछ क्या। अघि म टोइलेट गएको थिएँ होइन, एउटा भाइ भेट्यो क्या, ओहो हिमेश दाइ एउटा जोक चाहोस् न रे। मैले भने त मूत्र विसर्जन गर्न आएन, मूत्र विसर्जन गरेर जा, नत्र फेरि गुत्र विसर्जन गर्नु पर्ला।
माऱ्यो माऱ्यो।
हामीले जहिले पनि जोक सुनाउँदैनौँ क्या। मेरो के भयो भन्दाखेरि घरमा चाहिँ एक दिन चाहिँ एउटा दाइको साथी आएछ, उसले थाहा पायो कि म कमेडियन हो भन्ने। आएर भन्छ ओहो भाइ कमेडियन पो हो, एउटा जोक्स चाहोस् न, टिचरको बारेमा चाहोस्, ए होइन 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 म्याथ टिचरको बारेमा चाहोस्। मैले भने दाइ तपाईँ के काम गर्नुहुन्छ? म त म्याथ टिचर हो नि। मैले भने त्यसमै एउटा सूत्र चाहोस् न त, ए प्लस बीको होल स्क्वायरवाला जाओस् ल, त्यो पनि होइन थिटा पिटा अल्फावाला जाओस् ल। होइन त्यस्तो होइन नि त खासमा। कमेडियनहरूले जहाँ पाए त्यही जोक सुनाउँदैनन्, स्टेजमा मात्रै सुनाउँछन्। यो कुरा बुझ्नु जरुरी छ। त्यसपछि तपाईँहरू मोटिभेसनल स्पिच कतिको सुन्नुहुन्छ?
एकदम।
मोटिभेसनल स्पिच, मलाई मोटिभेसनल स्पिच मनै पर्दैन। मोटिभेसनल स्पिकरहरूले यस्तै इभेन्ट खडा गर्छन् होइन, अनि गएर भन्छन् के believe in yourself man, believe in yourself रे। साला म तँ माथि बिलिभ गरेर आइरहेको छु, तँ भन्दैछस् बिलिभ इन योरसेल्फ। फेरि के भन्छन् भन्दा यिनीहरूले के भन्छन् भन्दाखेरि money is not everything in life, money is not everything. साला टिकटमा 1000 रुपियाँ किन ठोकिस्? गेटमा म एकचोटि डिमोटिभेटेड भइसकेँ, मोटिभेसन स्पिच सुन्न आएको मान्छे।
ठिकै रहेछ।
चाहिँ होइन, जहिले पनि सक्सेसफुल मान्छेको स्टोरी सुनाउँछन् के। मोटिभेसनल स्पिकरले जहिले पनि सक्सेसफुल मान्छेको, जस्तो भन्छन् के, Albert Einstein, he is the number one scientist in the world. Albert Einstein 10 वर्षको उमेरसम्म चाहिँ बोल्न सक्ने थिएन। ए भाइ, के सम्बन्ध छ? अल्बर्ट आइन्स्टाइन स्ट्यान्डअप कमेडियन थोडी न हो। उहाँलाई बोल्नुपर्ने आवश्यकतै छैन, उहाँले त सोच्ने हो नि। यिनीहरूले फेरि पर्टिकुलर मान्छेको मात्र सक्सेसफुल स्टोरी सुनाउँछन्, जस्तो Steve Jobs, Virat Kohli, Bill Gates. ए भाइ, म मोटिभेसनल स्पिकरलाई सोध्न चाहन्छु कि बिल गेट्स कसरी सक्सेसफुल भयो? अघि भर्खर भने होइन, money is not everything in life. होइन, मार्केटमा अरू पनि त सक्सेसफुल मान्छे छन्, त्यसको स्टोरी सुना, जस्तो जनी सिन्स।
मात्र काम रहेछ हाँसो हेर न।
जनी सिन्सको स्टोरी सुना क्या होइन, जनी सिन्सको त भन्न, जनी सिन्स बच्चामा चाहिँ एकदमै साई प्रकारका बच्चा थिए। उनी 10 वर्षको उमेरसम्म पनि नाङ्गै हिँड्थे, किनकि उनलाई डर थियो पिसाब फेर्दा च्यापिन्छ कि भन्ने। Now he is the number one porn star in the world, highest paid.
हात्ती कडा दियो यार।
अहिले जनी सिन्सले आफ्नो स्टोरी सेयर गर्दै हिँडिरहेछन्। मैले जनी सिन्सको बारेमा स्टडी पनि गरेको छु क्या खासमा। जनी सिन्सले पनि योगा गर्छ अरे क्या, शारीरिक सुख नपुगेर आध्यात्मिक सुख खोजिरहेछ। विदेशीहरूको लेभलै फरक छ के। अब हामी नेपालीहरू भर्जिन मान्छे पुराण सुन्न दौडिरहेछ, अचम्म छ नि होइन। त्यही भएर म मोटिभेसनल इभेन्टहरू अटेन्ड नै गर्दिनँ क्या। किन थाहा छ? किन भन्दाखेरि मेरो घर नजिकै एउटा मोटिभेसनल स्पिकर बस्थ्यो, त्यसको बाउ जहिले पनि डिप्रेसनमा हुन्थ्यो, साला छोराले कस्तो करियर चुज गरे तेरिका, कहिले पनि अटेन्ड गर्दिनँ। तर एकचोटि मैले ट्राई गरेछु। मैले गर्लफ्रेन्डलाई भने, गर्लफ्रेन्ड आज, गर्लफ्रेन्ड त भन्दिनँ, बेबी बेबी ओके,
सही हो, सही हो।
मैले गर्लफ्रेन्डलाई भने बेबी होइन, आज चाहिँ मोटिभेसनल स्पिच सुन्न गइदियो। उसले भने हुन्छ तर कर्नरको सिट लिनु है हामीले। मैले भने त्यो त्यस्तो मोटिभेट गर्ने ठाउँ होइन, त्यसको लागि फिल्म हल छ। तर मोटिभेसनल स्पिकर मलाई मनै पर्दैन। होइन, ठिक छ, हामी जस्ता मान्छेलाई मोटिभेट गर्नु ठिक हो, तर साला पागललाई कसले मोटिभेट गर्छ? एउटा मोटिभेसन स्पिकरले पागलहरूलाई मोटिभेट गरिरहेको छ क्या, 2 घन्टादेखि चिच्याइरहेको छ, you can do it man, you can do it. साला पागललाई के गर्नु छ लाइफमा? पागल सोचिरहेको छ के होइन, यो कुन चाहिँ महापागल हो? 2 घन्टादेखि चिच्याइरहेको छ यार, अब 1 घन्टा चिच्यायो भने त म खुद पागल हुन्छु होला। पागलै सोचिरहेको छ के। तपाईँहरू क्लब कतिको जानुभएको छ? यालोडी जानुभएको छ? यालोडी, यालोडी भनेको चाहिँ अहिले एकदमै ठुलो, नेपालकै सबभन्दा ठुलो चाहिँ क्लब हो के। म नि क्लबतिर गइरहेको हुन्छु होइन। एक दिन एउटा पण्डित आइरहेको क्लबमा, पण्डित आएछ क्लबमा होइन। यालोडीमा चाहिँ उसलाई चाहिँ इन्ट्री गर्ने ठाउँमा हातमा कागज बाँधिदियो, 10 रुपियाँ झिकेर दिइरहेछ दक्षिणा सम्झेर। काउन्टरवालाले भने 10 रुपियाँ न 1000 रुपियाँ निकाल्नुहोस्। ए मेरो भन्दा महँगो दक्षिणा लिन्छस् तैँले हेरे। अचम्म छ होइन। कोट प्यान्ट लाएर, सरी कोट प्यान्ट होइन, दौरा सुरुवाल ढाका टोपी र टिका लाएर क्लब गइरहेछ क्या। अनि तपाईँ काउन्टरवालाले भने तपाईँ यस्तो कपडा लाएर चाहिँ यहाँ पस्न पाउनुहुन्न। के भयो? काउन्टरवालाले भने कि तपाईँ यस्तो दौरा सुरुवाल ढाका टोपी लाएर इन्ट्री गर्न पाउनुहुन्न। बिचरा पण्डित सोचिरहेछ, साला तेरो घरमा श्राद्ध पर्ला नि तँलाई नाङ्गै राख्छु पक्का। क्लबभित्र पण्डित अचम्ममा छ क्या, म देखि हेरिरहेको छु होइन, अचम्म मानिरहेको छ कि ऊ पुरा केटीहरू चाहिँ ड्रिङ्क्स लिएर डान्स गरिरहेछन् होइन। उसलाई चाहिँ गएर छोडिदे, सरी छोइदे, पण्डितलाई गएर छोइदे। अब पण्डित पञ्चामृत खोजिरहेको छ यालोडीमा। बारटेन्डरलाई गएर सोधिरहेको छ, दाइ पञ्चामृत पाइन्छ?
बिचरा बारटेन्डरले भर्जिन दिएर पठाइदिएछ। क्लब अचम्मकै छ के, अचम्मकै छ। तपाईँ पोलिटिक्समा कतिको इन्ट्रेस्टेड हुनुहुन्छ? पोलिटिक्स केपी बाले जतिखेर नै गफ हानेछ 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 हानेछ, गफ हान्नु सट्टा बरु दुई चार स्टिक गाँजा हाने भए आइडिया फुर्न सक्थ्यो नि इन्डियासँग कसरी डिल गर्ने भनेर। अब यो इन्डियन मिडियाहरू छ नि, यो अचम्मका छ, म अचम्म लाग्छ, ताइन दुईको लाग्छ क्या इन्डियन मिडियाहरू होइन। केपी ओलीको लभ स्टोरी देखाइरहेछ क्या, केपी ओली र चिनिया राजदूत हौयाङ छीको लभ पर्यो रे, ओली कि इस्किया भनेर देखाइरहेछ क्या। अनि ए भाइ म भनिरहेको छु, ए भाइ चाउमिन खाने केटीको बेसार पानी खाने केटासँग कसरी लभ पर्न सक्छ?
अरे अरे
लेभलै मिल्दैन नि होइन।
अरे यार, भिडियो मिलाउँदा मिलाउँदा तनाव भयो।
अब त्यही माथि त्यो गोकुल बास्कोटाले हौयाङ छीले आमा भन्न सुहाउँछ कहीँ? फिटिक्कै सुहाउँदैन। होइन ठिक छ, हौयाङ छीले चाहिँ प्रचण्डसँग 1 घन्टा गफ हानिन् होला, केपी ओलीसँग 2 घन्टा गफ हानिन् होला। यसको मतलब यो होइन कि लभ स्टोरी नै चलिरहेछ। झापाली हो, 1 घन्टा त गफ हानेरै गयो होला नि।
लक गर्न मिल्छ होइन? कसरी? खै तिम्रो त मिल्दैन।
अब त्यही माथि हौयाङ छी, हौयाङ के नाम नि के हो के होइन, हौयाङ छीसँग चाहिँ गफ नहानेर कोसँग गफ हान्ने त?
कहाँनिर खोइ लक खोइ?
तिमीहरूको नखरमौली सरिता गिरीसँग गफ हान्ने? मलाई जहाँसम्म लाग्छ कुनै पनि नेपालीले सरिता गिरीसँग गफ हान्न चाहँदैन होला के, बरु खुकुरी हान्न चाहन्छ तर गफ हान्न चाहँदैन। तर केपी ओली होइन, गफ त हान्ने झापाली हो नि, ठिक छ गफ हान्नुपर्छ, तर कहिले त अति नै गरिदिने के। जो स्टेडियममा उभिएर राम्रोसँग भाषण गर्न सक्दैन त्यसले आएर भन्नुहुन्छ होइन बेसार पानीले कोरोना उड्छ। त्यस्तो मान्छेले सोच्नु पर्दैन रक्सीले किडनी उड्छ भनेर। सरिता गिरी मलाई फेरि अचम्म लाग्ने के, के भन्दिर यो लिपुलेख लिम्पियाधुरा हाम्रो भूमि हो भनेर म पनि मान्दिनँ, त नेपाली होस् भनेर हामी पनि मान्दैनौँ। नेपालको प्रधानमन्त्री केपी ओली चाइनाको इसाराबाट चलिरहेछ। चलिने इसाराबाट हो, चाइनिज ल्याङ्ग्वेज त बुझ्नु पर्यो नि। मलाई अचम्म लागिरहेछ होइन, संसदमा चाहिँ विष्णु पौडेलले भाषण दिइरहेछ क्या, बालुवाटार जग्गा काण्डको विष्णु पौडेलले। अनि ठिक छ भाषण दिनु ठुलो कुरो होइन, तर लिपुलेख लिम्पियाधुराको सम्बन्धमा भाषण दिइरहेछ। यो त प्रचण्डले नेपोटिजमको विरुद्धमा भाषण दिएको जस्तो भएन र? महराले सेक्सुअल ह्यारेसमेन्टको विरुद्धमा भाषण दिएको जस्तो भएन र? अचम्म छ होइन। यो लकडाउनको बिचमा तपाईँहरूलाई थाहा छ कि थाहा छैन, इनफ is enough भन्ने एउटा क्याम्पेन चलेको थियो। इनफ is enough, यसको एउटै मात्र प्रश्न थियो, 10 अर्ब खै स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार भयो, 10 अर्ब खै? यसको आन्सर चाहिँ मन्त्री परिषदमा भएको कुनै पनि मन्त्रीले दिएनछन्, साला गोकुल बास्कोटाले दिएछन्। मेरो फेसबुकमा न्युज भेटा आयो क्या, गोकुल बास्कोटाले पहिलो पटक 10 अर्बको बारेमा मुख खोले। मैले पनि बोल्नको लागि खोलेँ कि खानको लागि खोलेँ? मिडियामा आएर पुरै भनिरहेको छन् कि अब हेरे भइगयो नि त कि हामीलाई थाहा छ, स्तर स्तर स्तरमा गएर हेरे भयो, नगरपालिका गए भयो, वडामा गए भयो, स्तर स्तरमा गएर हेरे भयो अरे। तिम्रो स्तर हेर्दैमा थाहा भइसक्यो, बाँकी किन हेर्न पर्यो? गोकुल बास्कोटा अहिले पनि कन्फिडेन्ट क्या, काभ्रेबाट मैले चुनाव लडेँ भने कन्फर्म जित्छु भने कन्फिडेन्ट क्या। 16 श्राद्धमा चुनाव पर्नुपर्छ, भोत्र पनि जित्दैनस्। बुझ्नुभयो कि नै? 16 श्राद्धमा चाहिँ मासु भात बाँड्न मिल्दैन नि त, बुझ्नुपर्छ यस्ता कुराहरू होइन। त्यसपछि हाम्रो केपी बा होइन, जहाँ पनि जोक हानिदिने के, जहाँ पनि मानव कुनै आर्मी चाहिँ मरेर शहीद भयो, उसको घरमा चाहिँ छोराछोरीहरू पुरै रोइरहेछन् होइन, मेरो बुवा चाहिँ मर्नुभयो। केपी ओली गयो भने के भन्ला नि कि त्यहाँ, नरोनुहोस् तपाईँ, नरोनुहोस्, गर्व गर्नुहोस्, गर्व गर्नुहोस्, गर्व गर्नुहोस्। बिचरा छोराले भन्छ गर्व त गरिहाल्छु नि, मेरो बाबाले त्यसको लागि यति ठुलो योगदान दिनुभएको छ, गर्व त गरिहाल्छु नि। त्यो भएर होइन के, नेपालमा गैँडा छ नि त, त्यही भएर गर्व गर्नुहोस् भने यस्तो छ होइन।
मेरो लक गर्नै मिलेन यार।
केपी बा अचम्म के, जस्तै मैले चाहिँ तपाईँ कतिको ट्याटु छ, हातमा ट्याटु छ? मैले चाहिँ हातमा ट्याटु हानेको छु, अब देखाउनु मिल्दैन, यहाँ छ होइन, ट्याटु छ खासमा होइन। मान्छेहरू किन चल्छन् के ट्याटु हान्दाखेरि? मेरो एउटा साथीहरू हुन्छ, ट्याटु नहान्ने भए ट्याटु हान्यो भने क्यान्सर हुन्छ, क्यान्सर रे। ठिक छ त भन, क्यान्सर हुन्छ भनेर भन, तर साला चुरोट तान्दै भन्ने त होइन नि क्यान्सर हुन्छ, ट्याटुले क्यान्सर हुन्छ। तर ट्याटु भनेको मान्छे कुल देखिन हान्ने हो के। मान्छेले त्यो भन्छ नि होइन, कुल देखिन, तर कुल चाहिँ कस्तो मान्छेमा हानेको भन्नेमा डिपेन्ड रहन्छ के। अब प्रचण्डले ट्याटु हान्यो भने त्यो त कुल देखिँदैन नि होइन। कि त कुल देखिनको लागि अगाडि नाटकै छ भनेर लेख्नु पर्ने निधारमा, नाटकै हो भन्यो भने कुल देखेला के होइन। प्रचण्डले ट्याटु हान्यो भने घाँटीमा 17,000 भनेर लेख्दा नि हुन्छ कि। केपी ओलीले चाहिँ गैँडा भनेर लेख्दा हुन्छ। ट्याटुको कुरो यो छ होइन। तपाईँ कलङ्की कतिको जानुभएको छ तपाईँहरू?
सधैँ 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 हो सधैँ।
कलङ्कीमा चाहिँ खलासीहरू एकदमै बढेछ क्या ब्रो। म अस्ति गइरहेको थिएँ होइन, पुरै तान्न आइरहेको थिएँ, पोखरा पोखरा पोखरा, विराटनगर विराटनगर पुरै तानिरहेको छ क्या।
तान्छ नि, तान्नु लाग्यो, तानिदिन्छ।
मलाई होइन, अर्कोलाई तानिरहेको छ क्या, पोखरा पोखरा। अर्को भन्छ ए नतान्न नतान्न, म नि खलासी नै हो क्या, नतान रे। अचम्म छ कहाँ, कलङ्कीमा नै अचम्म छ। यहाँ म्यान पावर खोलीहरू कोही छ? को छ तपाईँ? नेपालमा चाहिँ म्यान पावर खोलेर दलाली गर्नेहरू धेरै छन् के। मेरो साथीलाई चाहिँ एउटा दलालीले नराम्रोसँग फसाएछ, बिचरा विदेशमा अल्पत्र नै पर्यो। बल्ल बल्ल केही रकम चाहिँ कमाएर सोचेछ अब आफ्नै देशमा गएर केही गर्छु। अहिले ऊ नेपाल फर्किसक्यो, म्यान पावर खोलेर दलाली नै गर्न थालेछ।
यो त भनेको हो, उसले भने मलाई।
ओके, यति नै गरौँ है त।
अझै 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 पुगेन।
यहाँ भुँडे मान्छेहरू कतिको छन्? भुँडे?
तपाईँ देखिरहेको छ हामीले। तपाईँ
हजुर, भुँडे मान्छेहरू लास्टै हेप्छन् कि होइन?
तपाईँ हो, तपाईँ हो।
लास्टै हेप्ने, ठिक छ, हेपाओ केही छैन, भुँडी मेरो पनि भुँडी लागेको छ, हेप्न पाइन्छ, तर साला तालुले त हेप्ने होइन नि, तक्लुले शुद्ध हेपिरहेको छ मलाई। ए भाइ, तक्लुले नहेप्न के होइन। मसँग मेरो गर्लफ्रेन्डको झगडा पऱ्यो भने गर्लफ्रेन्डले मलाई भुत्लाउँछ, तँसँग तेरो गर्लफ्रेन्डको झगडा पऱ्यो भने तँलाई पड्काउँछ। छाडा छाडा सुन्ने न, छाडा छाडा सुन्ने न होइन, हेपिरहेको छ नि के। मलाई एउटा साथीले यति हेप्यो कि जतिखेर नि भुँडे, मैले मानहानीको मुद्दै ठोक्दिएँ त्यसलाई। वकिल भाटा गएर मानहानीको मुद्दा ठोक्नुहोस्, वकिलले पनि ठोक्दै मैले मानहानीको मुद्दा। तपाईँ चिन्तै नमान्नुहोस्। तर एउटा कुरा नि हिमेशजी, तपाईँको भुँडी त खत्रै लागेको छ नि, तपाईँ भुँडै हुनुभएछ।
डर बेला त हामीले
अचम्म छ होइन। अस्ति त्यो नेपाली टिचर भेट भएको थियो के, ओहो हिमेश भुँडी लागेछ, कति केजी बढ्यो रे। ए कस्तो कुरा गरे के सर, तिमी न म्याथ टिचर हौ केजीको कुरा गर्नलाई, अब भुँडीको कुरा गर्न न हेल्थ टिचर हौ, तिमी आफ्नो ध्यान देऊ न यार। त्यही माथि तिमीले पढाएन जतिखेर नि राम भात खान्छ, राम भात खान्छ, राम भात खान्छ। त्यसबाट म मोटिभेट भएँ। तिमीले चाहिँ राम टोइलेटमा हग्छ भनेर पढाएको भए मेरो आधी जिन्दगी टोइलेटमै बित्थ्यो होला।
हामी भात खान्छ भने।
ओके, आजलाई यति नै गरौँ, नेक्स्ट टाइम फेरि भेटौँ।